ओखलढुङ्गा जिल्लाको सुन्दर पहाडी भेगमा अवस्थित साबिकको यसम गाविस तथा हालको लिखु गाउँपालिका वार्ड नं 4 र 5 प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिएको क्षेत्र हो। यहाँ शीतल हावा, हरियाली, डाँडाकाँडा बग्ने खोलानाला तथा खेतीयोग्य जमिनले जीवनलाई रमणीय बनाएको छ। भौगोलिक दृष्टिले यो मध्य पहाडी क्षेत्रमा पर्दछ। उर्वर जमिन, हरियो वनजङ्गल र प्राकृतिक स्रोतहरू प्रशस्त रूपमा छन्। गाउँका मानिसहरू मुख्यतया कृषिमै निर्भर छन्। मकै, कोदो, गहुँ, आलु, तरकारी र फलफुल खेती यहाँको आम्दानीको प्रमुख आधार हो। धेरै घरधुरीमा बाख्रा, गाई, भैँसी, कुखुरा जस्ता पशुपालन हुन्छ, जसले परिवारलाई अन्नसँगै दुध, मासु, नगद आम्दानी पनि दिएको छ। वडा नम्बर 4 र 5 मा विभिन्न जातजाति मगर, तामाङ, नेवार, ब्राह्मण, क्षेत्री लगायतका समुदायले आफ्ना परम्परा, भाषा, संस्कृतिलाई निरन्तर जोगाइरहेका छन्। यहाँका मानिसहरूले आआफ्नै संस्कृति मात्र होइन, एकअर्काको पर्व उत्सवलाई पनि सम्मानका साथ मनाउँछन्। चैते दशैं, दशैं तिहार, लोसार, साकेला, उँभौली उँधौली, दशैं तिहार जस्ता पर्व पनि यस क्षेत्रमा ठूलो उत्साहका साथ मनाइन्छ। यसले समाजमा एकता, आपसी सद्भाव र सामुदायिक बल मजबुत बनाएको छ। शिक्षा र स्वास्थ्यतर्फ ध्यान दिन थालिएको छ। आधारभूतदेखि माध्यमिक तहसम्मका विद्यालय सञ्चालनमा छन्। कतिपय विद्यार्थी उच्च शिक्षाका लागि सहर वा विदेश जाने पनि गरेका छन्। गाउँमै स्वास्थ्य चौकी सञ्चालनमा छ, जसले प्राथमिक उपचार, आम सामान्य रोग उपचार, मातृ शिशु स्वास्थ्य सेवा उपलब्ध गराउँदछ। अझै आधुनिक स्वास्थ्य सुविधा विस्तारको आवश्यकता भए पनि स्थानीय स्तरबाट सहज उपचार पाउने अवस्था बनेको छ। पूर्वाधार विकास पनि बिस्तारै बढिरहेको छ। सडक सञ्जाल विस्तार भएसँगै गाउँबाट नजिकका बजारसम्म पुग्ने सजिलो भएको छ। यसले गाउँको कृषि उत्पादन बजारसम्म लैजान सहज बनाएको छ। बिजुली, खानेपानी, सञ्चार जस्ता आधारभूत सुविधाहरू पनि विस्तार हुँदै गएका छन्। प्राकृतिक दृष्टिले वडा नम्बर 4 र 5 निकै धनी छ। वनजङ्गलमा जैविक विविधता पाइन्छ। स्वच्छ हावा, हरियाली डाँडा, खेतबारी र बग्ने खोलाहरूले यहाँलाई अझ आकर्षण बनाएको छ। धार्मिक स्थल, देवालय, गुठी, परम्परागत चिहान स्थलहरूले यस क्षेत्रलाई सांस्कृतिक र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण बनाएका छन्। ग्रामीण पर्यटक, कृषि पर्यटक र वातावरणीय अध्ययनका लागि यो ठाउँ उपयुक्त गन्तव्य बन्न सक्छ। भविष्य हेर्दा यहाँ धेरै सम्भावनाहरू छन्। कृषि आधुनिकीकरण, सहरी प्रणाली, ग्रामीण पर्यटक र साना उद्योगमा जोड दिन सकिन्छ। कृषिमा आधुनिक प्रविधि, जैविक खेती, व्यावसायिक पशुपालनले गाउँको आय स्तर बढाउन सक्छ। युवाहरूलाई स्वरोजगारमा प्रोत्साहित गर्ने क्षमता भएमा वैदेशिक रोजगारीको निर्भरता कम गर्न सकिन्छ। साथै संस्कृति र परम्परागत ज्ञानलाई जोगाउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्नु आवश्यक छ। प्राकृतिक स्रोतको संरक्षण, वन र पानीको दिगो व्यवस्थापनले वातावरण सुरक्षित राख्दछ। शिक्षा र स्वास्थ्यमा थप लगानी भएमा गाउँको जीवनस्तर अझ उकासिन सक्छ। लिखु गाउँपालिका वार्ड नं 4 र 5, जहाँ प्रकृति, संस्कृति र जीवनयापनको अद्वितीय सङ्गम छ। यहाँको रमणीय दृश्य, मेहनती जनजीवन र सामुदायिक भावना नै यसको पहिचान हो। ओखलढुङ्गाको यो सुन्दर गाउँले भविष्यमा देशकै विकासमा यात्रा छुट्टै पहिचान बनाउन सक्ने अपार सम्भावना छ। प्यारो यसम गाउँ, प्यारो ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका।